सिरहामा प्रहरीकै गोलीबाट प्रदर्शनकारीको मृत्यु भएको निष्कर्ष, संलग्न अधिकारीलाई कारवाही गर्न छानबिन समितिको सिफारिस। पूर्व निर्धारित मितिमै 15औं महाधिवेशन गर्ने नेपाली कंग्रेसको निर्णय, तल्लो तहका अधिवेशनका तालिका भने हेरफेर गर्न सकिने। जाजरकोटको भेरी नगरपालिकामा पहिरोका कारण विस्थापितहरू पानीजन्य रोगको उच्च जोखिममा, सुरक्षित खानेपानीको व्यवस्थापन गर्न कठिनाई। इरानले प्रहार गरेका ब्यालिस्टिक मिसाइलहरू आफ्नो वायु रक्षा प्रणालीले पत्ता लगाएको युएईको दावी, दुष्प्रयास नगर्न चेतावनी। र PSA Nepal satellite squash प्रतियोगिता आगामी भदौ 6 गतेदेखि हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र तारा। समाचार अब विस्तारमा।
सिराहामा 14 साउनमा भएको तनावका क्रममा ज्यान गुमाएका 15 वर्षीय गणेश यादवलाई प्रहरीले नै चलाएको गोली लागेको पुष्टि भएको छ। सहसचिव पुष्पराज शाही नेतृत्वको छानबिन समितिले प्रहरीको गोली नै उनलाई लागेको निष्कर्षसहितको प्रतिवेदन बुझाएको हो। सुनसरीमा दुई समुदाय बीचको झडप मधेसभर फैलिँदा सिराहामा भएको तनावमा यादवको ज्यान गएको थियो, तर नेपाली सेना, प्रहरी र सशस्त्रले गोली चलाएको स्वीकारेका थिएनन्। छानबिनमा संलग्न एक अधिकृतले कान्तिपुरसँग कुरा गर्दै घटनास्थलको सीसीटीभी फुटेज, प्रत्यक्षदर्शीको बयान र स्थानीयले खिचेको भिडियोका आधारमा प्रहरीकै गोली लागेको पुष्टि भएको बताए। उनले भने, पोस्टमार्टममा संलग्न चिकित्सकको राय पनि पेस्तोलबाट चलेको गोलीले ज्यान गएको भन्ने छ। छानबिन समितिमा ब्यालिस्टिक जाँचको विज्ञ पनि हुनुहुन्थ्यो, अन्यत्रबाट गोली चलेको देखिएन। यसअघि नेपाल प्रहरी र सशस्त्र प्रहरीबाट सिराहामा 20 राउन्ड हवाई फायर भएको भनिएको थियो, तर सुरक्षाकर्मीले जिम्मेवारी नलिएपछि कसले गोली चलाए भन्ने विषय पेचिलो बनेको थियो। प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले समेत यो विषयमा चासो देखाएका थिए। सिराहामा गोली कसले चलायो भन्ने विषयमा अन्यल देखिएपछि समितिमा नेपाल प्रहरीको विधि विज्ञान प्रयोगशालामा कार्यरत दुई अधिकारीलाई थपिएको थियो। ब्यालिस्टिक र फरेन्सिक जाँच गर्ने गरी प्रहरी निरीक्षक दिपेश अवस्थी र प्रहरी उपरीक्षक एसपी मनोहर सिंह धामीलाई जिम्मेवारी दिइएको थियो। त्यसअघि समितिमा नेपाल प्रहरीका एसपी मोहन कुमार थापा, सशस्त्र प्रहरीका एसपी नरेश भण्डारी, प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशालाका डीएसपी पवन कुमार ढुङ्गाना र गृह मन्त्रालयका उपसचिव कुलशेखर अर्याल सदस्य थिए। छानबिन समितिका अधिकारीहरू कारबाहीमा परिने डरका कारण समेत प्रहरी अधिकारीको सुरुवातमा जिम्मेवारी नलिएको हुन सक्ने बताउँछन्। प्रतिवेदनमा त्यस दिन पेस्तोल बोक्ने अधिकारीहरूलाई कारबाही गर्न समेत सिफारिस गरिएको छ, तर कस्तो किसिमको कारबाही गर्ने भन्ने चाहिँ खुल्लाइएको छैन। प्रतिवेदनमा आगामी दिनमा सोही प्रकृतिको घटना दोहोरिन नदिन के गर्ने भन्ने बारे समेत सुझाव दिइएको छ। सुनसरी र सिराहा दुवै घटनाको जाँचबुझ समितिले भिड नियन्त्रणमा गैरघातक हतियार प्रयोगलाई अनिवार्य गर्नुपर्ने सुझाव दिएका छन्। आगामी दिनमा गोली चलाउने निर्णय गर्ने अधिकार समेत फिल्ड कमान्डरलाई नै दिनुपर्ने भनिएको छ। प्रमुख जिल्ला अधिकारीलाई त्यो अधिकार भए पनि फिल्डमा निस्किने गरेको नदेखिँदा समन्वयमा कठिनाई भएको देखिन्छ, एक सदस्यले भने। त्यसैले प्रहरीलाई नै जिम्मेवार बनाउन सुझाव दिएका छौं। प्रहरी र सशस्त्र प्रहरीको जिम्मेवारी समेत स्पष्ट गर्न प्रतिवेदनमा सुझाव दिइएको छ। सुनसरीको देवानगञ्ज 4मा 10 साउनको राति दुई समुदायबीच भएको झडपलाई साम्य बनाउन गएको प्रहरी टोली आफै आक्रमणमा परेर फर्किएको थियो। त्यसपछि पुगेको सशस्त्र प्रहरीको टोलीले 20 राउन्ड फायर गर्दा 30 वर्षीय ओमप्रकाश मेहताको ज्यान गएको थियो। 9 सदस्य घाइते भएका थिए। उपचारका क्रममा थप 2 जनाको मृत्यु भएको थियो। स्थानीय प्रशासनले ऐन 2028ले शान्ति सुरक्षा कायम हुन नसक्ने अन्तिम विकल्पमा मात्र सुरक्षाकर्मीले गोली चलाउन सक्ने भनेको छ। गोली चलाउनु पर्ने आवश्यकता भए त्यस अघि भिडलाई स्पष्टसँग चेतावनी दिनुपर्ने भनिएको छ। तर घातक हतियार प्रयोग गर्दा ज्यान गएपछि मधेसभरि तनाव फैलिएको थियो। पछि गृहमन्त्री सुदन गुरुङ स्वयं पीडित पक्षसँग वार्ताका लागि मधेस गएपछि स्थिति साम्य बन्दै गएको थियो।
नेपाली कंग्रेसले पार्टीको 15औं महाधिवेशन असोज 16 देखि 19 गतेसम्मका लागि निर्धारित मितिमा नै गर्ने निर्णय गरेको छ। पार्टीको आधिकारिकताको विषय अदालतमा विचाराधीन रहेको र इतर पक्षले छुट्टै महाधिवेशन गर्ने निर्णय गरे पनि कंग्रेसले पूर्व निर्धारित मितिमा नै महाधिवेशन गर्ने निर्णय गरेको हो। केन्द्रीय कार्य समितिको बैठक सार्वजनिक गर्दै कंग्रेसका प्रवक्ता देवराज चालिसेले यसअघि निर्धारित समयमै महाधिवेशन सम्पन्न गर्ने निर्णय गरेको जानकारी गरेका हुन्।
नेपाली कांग्रेसको विधान नेपालको संविधान तथा प्रचलित कानुनी निर्धारण समय सीमा र विशेष महाधिवेशनको निर्णयलाई ध्यानमा राखी पार्टीको 15औं महाधिवेशन समयमै सम्पन्न गर्नुपर्ने पार्टीको वैधानिक तथा राजनीतिक दायित्व हो। केन्द्रीय कार्य समितिको पूर्व निर्णय अनुसार 15औं महाधिवेशन 83 असोज 16 देखि 19 गतेसम्म काठमाडौँमा सम्पन्न गर्ने निर्णय यथावत कायम राखिएको छ।
बैठकले महाधिवेशन तयारी, सदस्यता व्यवस्थापन र तल्लो तहका अधिवेशनको निर्वाचन कार्यतालिकालाई तीव्रता दिने निर्णय गरेको उनले बताए। प्रवक्ता चालिसेले तल्लो तहका अधिवेशनको कार्यतालिकामा भने सामान्य हेरफेर हुने बताए। भदौमा हुन सक्ने अत्यधिक वर्षाका कारण वडा तथा पालिका तहका निर्वाचनमा पर्न सक्ने प्रभावलाई ध्यानमा राख्दै तल्लो तहका निर्वाचन कार्यतालिकामा आवश्यक सामान्य हेरफेर गर्न सक्ने निर्णय भएको उनले बताए।
पार्टीको लोकतान्त्रिक ध्रुवीकरण, एकता, सहमति, संवाद र व्यापक सहभागिताको महाउत्सवको रूपमा सम्पन्न गर्ने वातावरण निर्माण गरिनेछ। भदौ महिनामा हुन सक्ने अत्यधिक वर्षाका कारण वडा पालिकामा पर्न सक्ने प्रतिकूल प्रभावलाई ध्यानमा राखी निर्धारित समयमा केन्द्रीय महाधिवेशन सम्पन्न हुने सुनिश्चितता कायम गर्दै केन्द्रीय निर्वाचन समितिले सम्बन्धित जिल्ला निर्वाचन समितिसँग समन्वय गरी तल्लो तहका निर्वाचन कार्यतालिकामा आवश्यक सामान्य फेरबदल गर्न सक्नेछ।
यसैबीच कंग्रेसले 15औं महाधिवेशनको तयारी अन्तर्गत क्रियाशील सदस्यताको डिजिटल अभिलेख व्यवस्थित गर्ने निर्णय गरेको छ। महाधिवेशन व्यवस्थापनका लागि पार्टी सभापति गगन थापाको संयोजकत्वमा मूल व्यवस्थापन समिति गठन गरिएको कंग्रेसले जनाएको छ।
जाजरकोटको भेरी नगरपालिका 2 र 3 वडाका विद्यालयमा आश्रय लिइरहेका पहिरोका कारण विस्थापित 691 जना मध्ये केहीमा रुगाखोकी र ज्वरो देखिन थालेको छ। विस्थापित शिविरमा ज्वरो र रुगाखोकी फैलिएको खबर प्राप्तपछि प्रादेशिक अस्पताल सुर्खेतबाट खटिएका चिकित्सकले 90 जनाको उपचार गरेका छन्। गाउँपालिकामा कार्यरत जनस्वास्थ्य निरीक्षक निशा थापाका अनुसार विस्थापितको शिविरमा सुरक्षित खानेपानीको व्यवस्था गर्नु ठूलो चुनौती बनेको छ। वर्षाका कारण लगभग सबै खानेपानीका स्रोत प्रदूषित भएका छन् र धेरै मानिस अस्थायी शिविरमा आश्रय लिएर बसिरहेका छन्। केही दिन अघि गएको पहिरोमा कम्तीमा 4 जनाको मृत्यु भएको थियो भने 10 जना घाइते भएका छन्। विस्थापित शिविरमा वृद्ध वृद्धा, साना बालबालिका, गर्भवती महिला र सुत्केरी आमा समेत छन्। उनीहरू पानीजन्य तथा कीटजन्य रोगको संक्रमणको उच्च जोखिममा परेको बताइएको छ। नगरपालिकाको विपद शाखाका प्रमुख यज्ञनाथ गौतमले धेरै मानिस एकैपटक विस्थापित हुँदा शौचालय प्रयोग गर्न नपाउँदा खुला दिशा पिसाबको समस्या पनि बढेको बताए।
सरकारले विदेशमा अलपत्र नेपाली नागरिकको उद्धार, राहत तथा घर फिर्तीका लागि चालु आर्थिक वर्षमा 15 करोड रुपैयाँ विनियोजन गरेको बताएको छ। उक्त बजेट सञ्चालनका लागि परराष्ट्र मन्त्रालयले तयार गरेको कार्यविधि अर्थ मन्त्रालयमा पुगेको छ। संसदमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै परराष्ट्र मन्त्री शिशिर खनालले त्यसबारे जानकारी गराएका हुन्। मन्त्री खनालका अनुसार सरकार गठन भएपछि विदेशमा अलपत्र नेपाली नागरिकको उद्धारका लागि छुट्टै स्रोतको आवश्यकता महसुस गरी अर्थ मन्त्रालयसँग बजेट व्यवस्थापनका लागि अनुरोध गरिएको हो। कार्यविधिमा प्रति व्यक्ति अधिकतम 12 लाख रुपैयाँसम्म खर्च गर्न सकिने सीमा प्रस्ताव गरिएको छ। बिरामी भएर उपचार आवश्यक पर्ने अवस्थाका लागि समेत कार्यविधिमा सीमित प्रावधान राखिएको मन्त्री खनालले जानकारी दिए।
कान्तिपुर डायरीमा कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
सरकारले निजी लगानी संरक्षण तथा प्रवर्धन रणनीति जारी गर्दै औद्योगिक सुरक्षा बल पुनर्स्थापना गर्ने तयारी गरेको छ। तोडफोड, आगजनी र लुटपाटका कारण कमजोर बनेको निजी क्षेत्रको विश्वास फर्काउन रणनीति मार्फत शून्य सहनशीलताको नीति अघि सारिए पनि यसको प्रभावकारिता कार्यान्वयन र दोषीमाथिको कारवाहीमा निर्भर रहने व्यवसायीहरू बताउँछन्। कान्तिपुर कर्मी कृष्ण प्रसाईले तयार पारेको सामग्री अबको क्रममा।
औद्योगिक तथा व्यावसायिक क्षेत्रको संरक्षण र लगानीको जोखिम न्यूनीकरणका लागि सरकारले निजी लगानी संरक्षण तथा प्रवर्धन रणनीति जारी गरेको छ। गत शुक्रबार सार्वजनिक सो रणनीतिमा औद्योगिक तथा व्यावसायिक प्रतिष्ठानको भौतिक सम्पत्तिको सुरक्षाका लागि औद्योगिक सुरक्षा बल स्थापना गर्ने उल्लेख छ। त्यसमा औद्योगिक करिडोर, औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र र औद्योगिक ग्राम लगायतलाई शान्ति क्षेत्र घोषणा गरी उद्योग प्रतिष्ठानमा कुनै प्रकारको अवाञ्छित गतिविधि हुन नपाउने र औद्योगिक तथा व्यवसाय एवं निजी सम्पत्तिको क्षतिको जोखिम आधारमा द्रुत सुरक्षा टोली परिचालन गर्ने उल्लेख छ। प्रवर्धन रणनीतिमा उल्लेख छ, औद्योगिक तथा व्यावसायिक प्रतिष्ठानका भौतिक सम्पत्ति र व्यवसायमा हुन सक्ने आक्रमण, तोडफोड तथा आगजनी उप शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। उद्योगी एवं व्यवसायीको निजी सम्पत्ति र आवासमा हुन सक्ने आक्रमण, तोडफोड तथा आगजनीमा शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। आन्दोलनका क्रममा जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र र प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्रमा रहेको हटलाइनलाई सुरक्षा हटलाइनमा 24 घण्टा सञ्चालन गरिने उल्लेख छ। रणनीति सार्वजनिक गर्नु अघि सरकारले साना ठूला व्यवसायी र औद्योगिक प्रतिनिधिसँग लामो छलफल गरेका थिए। ती छलफलका निष्कर्षका आधारमा सरकारले नयाँ रणनीति सार्वजनिक गरेको हो। उद्योग मन्त्रालयका सहसचिव नेत्र प्रसाद सुवेदीले भने, गत सेप्टेम्बरको जेनजी आन्दोलनका क्रममा निजी क्षेत्रका व्यवसायमा भएको क्षतिलाई ध्यानमा राखेर यो रणनीति तयार गरी कार्यान्वयनमा ल्याइएको हो। उद्योग तथा व्यवसायको संरक्षण र प्रवर्धन तथा लगानी आकर्षित गर्नु यसका मुख्य कार्यनीति हुन्। पछिल्लो तराई आन्दोलनबाट पनि व्यवसायमा क्षति पुगेको छ। मन्त्रालयले सम्बन्धित मन्त्रालय तथा अन्य सरकारी निकायलाई रणनीति कार्यान्वयन गर्न अनुरोध गरेको उनले बताए। सुवेदीले भने, निजी क्षेत्रको सम्पत्ति संरक्षण गर्नु चुनौतीपूर्ण छ। अब हामीसँग त्यसको संरक्षण गर्ने रणनीति छ। यो सुरुवात हो। निजी क्षेत्रको मनोबल भने अझै कमजोर छ। विश्व बैंकको एक प्रतिवेदन अनुसार सन् 2025 को सेप्टेम्बरमा भएको अशान्तिपछि लगानीकर्ताको विश्वास कमजोर हुँदा निजी लगानी प्रभावित भएको छ। त्यसो त नेपालमा सन् 2012 को सेप्टेम्बरमा पनि सरकारले औद्योगिक प्रतिष्ठान, विशेष गरी औद्योगिक क्षेत्रमा सञ्चालित उद्योगको सुरक्षा प्रदान गर्ने उद्देश्यले औद्योगिक सुरक्षा बल स्थापना गर्ने निर्णय गरेको थियो। माओवादी द्वन्द्वपछिको अवधिमा सशस्त्र समूहबाट उद्योगी र व्यवसायी लक्षित गरी अपहरण, हत्या, धम्की र चन्दा असुली जस्ता घटना बढेपछि सरकारले यस्तो निर्णय गरेको थियो। त्यति बेला उग्र श्रमिक संगठनहरूले पनि कारखाना र औद्योगिक प्रतिष्ठानको सहज सञ्चालनमा चुनौती सृजना गरेका थिए। सन् 2020 को सुरुवातमा सरकारले औद्योगिक सुरक्षा बल अन्तर्गत विभिन्न औद्योगिक क्षेत्रमा खटिएका सशस्त्र प्रहरी बलका कर्मचारीको स्थायी उपस्थिति हटाएको थियो। सीमावर्ती क्षेत्र तथा देशभर कोरोना भाइरस संक्रमण फैलिन सक्ने जोखिमलाई ध्यानमा राख्दै उनीहरूलाई सीमा क्षेत्रमा खटाइएको थियो, तर उनीहरूलाई औद्योगिक क्षेत्रमा पुनः खटाइएन। गत सेप्टेम्बरमा भएको जेनजी आन्दोलनका क्रममा देशभरका औद्योगिक प्रतिष्ठान तथा व्यवसायमा ठूलो क्षति भयो। यसको कुल क्षति 84 अर्ब रुपैयाँ भन्दा बढी अनुमान गरिएको छ। तोडफोड, लुटपाट, आगजनी र चोरीका घटना बढेपछि सम्भावित नयाँ लगानीकर्ता निरुत्साहित भएका छन् भने सञ्चालनमा रहेका व्यवसायले समेत त्रासमा काम गर्नुपर्ने अवस्था आएको छ। 30 जुलाईमा सिराहाको गोलबजारमा प्रदर्शनकारीले एबी महलसहित विभिन्न पसलमा तोडफोड र आगजनी गरेका थिए। त्यसपछि मात्र सुरक्षा बल परिचालन गरिएको थियो। अहिले फेरि सरकारले नयाँ निजी लगानी संरक्षण तथा प्रवर्धन रणनीति पुनः अघि बढाएको हो। विश्व बैंकको प्रतिवेदन अनुसार गत आर्थिक वर्ष 2025-26 मा निजी लगानी करिब स्थिर रह्यो र केवल 0.2% बढ्यो। कमजोर लगानीले समग्र व्यावसायिक वातावरणमा रहेका निरन्तर कमजोरी, नीतिगत अनिश्चित तथा उपलब्ध तरलतालाई उत्पादनशील लगानीमा प्रवाह गर्न देखिएका चुनौती प्रतिबिम्बित गर्ने विश्व बैंकले जनाएको छ। कुल राष्ट्रिय उत्पादनमा करिब 81.55% योगदान गर्ने र रोजगारी सृजनामा 86% भन्दा बढी हिस्सा ओगट्ने निजी क्षेत्र भने अझै विश्वस्त हुन सकेको छैन। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले भने, हरेक पटक हामी नै पहिलो निशाना बन्छौं। पछिल्लो घटना तराईको आन्दोलन हो। भविष्यमा यस्ता घटना दोहोरिँदैनन् भनेर हामी अझै पूर्ण रूपमा विश्वस्त हुन सकेका छैनौं। यो सरकारले आगामी 5 देखि 7 वर्षभित्र नेपालको अर्थतन्त्र करिब 100 अर्ब अमेरिकी डलरको बनाउने र प्रति व्यक्ति आय $3000 पुर्याउने महत्वाकांक्षी लक्ष्य राखेको छ। यस अवधिमा औसत वार्षिक आर्थिक वृद्धि 7% कायम गर्ने लक्ष्य छ। यस्तै औद्योगिक तथा व्यावसायिक वातावरण सुधार गर्न र लगानी बढाउन सरकारले औद्योगिक व्यवसाय ऐन, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन, कम्पनी ऐन, विशेष आर्थिक क्षेत्र ऐन तथा सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन लगायतका कानूनमा समयानुकूल संशोधन गरिँदै आएको छ। तर औद्योगिक क्षमताको उपयोग घट्दै गएको र कुल ग्राहस्थ उत्पादनमा उद्योग क्षेत्रको योगदान निरन्तर घटिरहेको अवस्थामा यी व्यवस्थाको प्रभावकारी कार्यान्वयनमाथि भने प्रश्न उठेको छ। काठमाडौँ स्थित निजी इक्विटी तथा भेन्चर क्यापिटल कम्पनी आद्यन्त फन्ड म्यानेजमेन्टका संस्थापक तथा अध्यक्ष मनोज पौडेलले निजी क्षेत्र दशकौंदेखि आन्दोलनको निशानामा बन्दै आएको बताए। तर सरकारले व्यवसायको संरक्षण गरेको वा यस्ता घटना फेरि दोहोरिन नदिने विश्वास दिलाएको एउटै उदाहरण नरहेको उनको भनाइ छ। सरकारले तयार गरेको दस्तावेजमा औद्योगिक तथा व्यावसायिक प्रतिष्ठानका भौतिक सम्पत्ति र व्यवसाय लक्षित आक्रमण, तोडफोड तथा आगजनी विरुद्ध शून्य सहनशीलताको नीति अपनाउने कुरा समेटिएको छ। रणनीतिले औद्योगिक तथा व्यावसायिक प्रतिष्ठानलाई उनीहरूले सामना गर्ने सुरक्षा जोखिमका आधारमा वर्गीकरण गरी सोही अनुसार सुरक्षा उपलब्ध गराउने प्रस्ताव गरिएको छ। रणनीति कार्यान्वयनको अनुगमन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले गर्नेछन्।
कान्तिपुर सविस्तार।
पाँचथरको फालेलुङ गाउँपालिका 8 आकाशे भन्ज्याङमा लाग्ने भदौरे मेलाको आफ्नै विशेषता छ। समुद्री सतहदेखि झण्डै 2700 मिटर उचाइमा रहेको सो क्षेत्रमा भदौ 1 गतेदेखि सुरु भई मेला एक सातासम्म चल्छ। यसका विशेषताबारे थप विवरणसहित पाँचथर सहकर्मी लक्ष्मी गौतमले तयार पारेको एक सामग्री।
भदौरे मेला भर्न विभिन्न ठाउँबाट आकाशे भन्ज्याङ आइपुगेका महिला लिम्बू संस्कृतिमा आधारित पालाम गाएर अन्तरङ्ग गर्दै असारमा धान र साउनमा कोदो रोपेर थाकेको ज्यानलाई भदौ लागेपछि केही दिन आराम दिने चलन छ। हो, त्यही भएर असार साउनको खेतीपातीको थकान मेट्ने उपयुक्त थलो बनेको छ भदौरे मेला। यो मेला भर्न हट्टा कट्टा युवा युवती र किशोर किशोरी मात्रै होइन, उमेरले चार कोरी नागेका ज्येष्ठ नागरिकदेखि भर्खरै हुर्कँदै गरेका बालबालिकासम्म आकाशे भन्ज्याङ आइपुग्छन्।
हामीले त आएकोदेखि 50 सालदेखि बा आएको आएकै के।
खेतीपातीहरू अब लगभग गोडमेल गरिसकिसकेपछि थकाइ मार्ने मेलो नि सर।
ज्येष्ठ सदस्यका अनुसार असार साउनको थकान मेटाउन जाँड पिउँदै, गीत गाउँदै र आपसमा भलाकुसारी गर्दै मनाइने यो भदौरे संक्रान्तिलाई थ्रिसेक तङनामका रूपमा पनि लिइन्छ।
म खुरु खुरु आउँदैछु कि यो भदौरे मेलाको वर्षमा एकचोटि लाग्ने मेला हो, त्यही भएर थेसेक्पा तमनाम भन्छ। त्यही भएर चाहिँ यो तमनामले गर्दाखेरि हामीहरू चाहिँ यो रमाइलो गर्मीदेखि जाडोतिर आउन पनि यति चाहिँ मलाई रमाइलो पनि लाग्छ, खुसी पनि लाग्छ है।
करिब 50 वर्ष अघिसम्म भदौरे मेला आकाशे भन्दा केही माथि संक्रान्ति भन्ने स्थानमा लगाइन्थ्यो, तर त्यहाँ मेला लाग्दा झै झगडा र झमेलाका घटना बढ्न थालेपछि आकाशे भन्ज्याङमा सारिएको हो।
यो सङ्क्रान्ति अब पहिले ऊ पर लाग्थ्यो भोटेगाउँमा, अब त्यता चाहिँ केटाकेटी थियौँ हामी, अनि यहाँ लाग्न थालेपछि चाहिँ अलिक बुढेस पनि भइयो। धान नाच्ने हो, पालाम गाउने हो, हाम्रो पुरानो जोडीहरू भेट हुन्छ होइन, अनि अब रमाइलै हुन्छ।
दौतरी भेट्न नै पनि आउनुभएको?
हजुर हजुर, उहाँहरू पनि खाली, अब हामी पनि खाली। पार्टीको ढोका खुल्ला छ अब चाहिँ।
40 कटेपछि रमाउने होइन?
हजुर हजुर हजुर, एकदमै।
पहिलोचोटि आएको, एकदमै धेरै रमाइलो लागिरहेछ। यो भिडभाड देख्दै नै कति धेरै रमाइलो एक्साइटेड भइरहेछ। यस्तो ठाउँमा पनि अब यहाँ त ठाउँ पनि छैन नि त, जग्गा पनि छैन, उताको जस्तो सम्म ठाउँ पनि छैन। यस्तो भिराउलो ठाउँमा पनि रमाइलो गर्नु इच्छा छ भने जहीँ पनि हुने रहेछ, जहाँ इच्छा त्यहाँ उपाय हुने रहेछ।
2052देखि 62सम्म चलेको सशस्त्र द्वन्द्वका कारण ग्रामीण क्षेत्रमा मसान्त, संक्रान्ति, औँसी र पूर्णिमामा लाग्ने धेरै मेला र पर्वको अस्तित्व मेटियो। तर आकाशे भन्ज्याङको भदौरे मेला कहिल्यै रोकिएन। साबिकका सिदिन, याङनाम, लुवाफू, नाङ्गिन क्षेत्रको केन्द्रमा रहेको आकाशे भन्ज्याङमा स्थानीय बीच कायम सद्भाव, प्रेम र भाइचाराले यो मेलालाई पुस्तौंसम्म निरन्तरता दिइराखेको छ।
भदौरे मेला चाहिँ अब यो हाम्रो एउटा ऐतिहासिक मेला हो। त्यतिखेर हामी सानो हुँदादेखि हामीले भर्दै आएको हो होइन। यो हाम्रो एउटा ऐतिहासिक सबभन्दा पुरानो मेला र अहिलेसम्म पनि यो जीवित भएको मेला चाहिँ सम्भवतः यही मात्रै हो। र अब योभन्दा धेरै मेलाहरू हराइसक्यो, सबै विस्थापित भइसक्यो।
अब बर्खाभरि काम गरिन्छ असार साउनमा, अनि त्यही भएर अहिले चाहिँ फुर्सद छ। सबजना यहाँ भेटघाट हुन्छ, अनि त्यसै भेटघाट अनि यसो पिन पनि आउँछ है, त्यसको लागि अब पिन खेल्नुपर्छ।
रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, आकाशे भन्ज्याङ, फालेलुङ, पाँचथर।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। पछिल्लो 5 वर्षमा 2 खर्ब 38 अर्ब रुपियाँ बराबर बिमाङ्कको कृषि बीमा भएको छ। यो आर्थिक वर्ष 2078-79 देखि गत आर्थिक वर्षसम्मको कृषि बीमाको तथ्याङ्क हो। सो अवधिमा 7,04,864 कृषि बीमा लेख जारी भएका थिए, जसमा 8 अर्ब 30 करोड 91 लाख रुपियाँ बराबरको बीमा शुल्क प्रिमियम सङ्कलन भएको छ। सो प्रिमियम मध्ये 6 अर्ब 50 करोड 96 लाख रुपियाँ सरकारले अनुदान दिएको छ भने बाँकी 1 अर्ब 73 करोड 49 लाख रुपियाँ कृषकले भुक्तानी गरेका छन्। यस्तै गएको 5 वर्षको अवधिमा 1,39,000 27,724 वटा आवेदन दावीबाट 7 अर्ब 73 करोड 60 लाख रुपियाँ बराबरको बीमा भुक्तानी भएको कृषि मन्त्रालयको तथ्याङ्क छ। नेपालमा कृषि बीमा कारोबार विस्तार हुँदै गए पनि यसको लाभ बाली उत्पादन गर्ने किसानसम्म भने अपेक्षाकृत पुग्न नसकेको जानकारहरू बताउँछन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त अरब इमिरेट्स युएईको रक्षा मन्त्रालयले इरानले प्रहार गरेको दुई ब्यालिस्टिक मिसाइलहरू आफ्नो वायु रक्षा प्रणालीले पत्ता लगाएको दावी गरेको छ। मन्त्रालयले सामाजिक सञ्जालमा पोस्ट गर्दै पहिलो मिसाइल युएईको समुद्री सीमाभित्र खसेको र दोस्रो मिसाइलले देशको सीमाभन्दा बाहिर प्रभाव पारेको बताएको छ। मन्त्रालयले कुनै पनि खतराको जवाफ दिन र देशको सुरक्षालाई कमजोर पार्ने प्रयासको दृढतापूर्वक प्रतिरोध गर्न पूर्ण रूपमा तयार भएको उल्लेख गरेको छ। मन्त्रालयले मिसाइल प्रक्षेपण गरेको सामाजिक सञ्जाल मार्फत जानकारी दिएपछि यस्तो चेतावनी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
कान्तिपुर डायरीमा अब खेल समाचार। नेपाल स्क्वास ऱ्याकेट संघको आयोजनामा PSA Nepal satellite squash प्रतियोगिता 6 भदौदेखि हुने भएको छ। नेपालमा पहिलो पटक हुने लागेको ऱ्याकिङ प्रतियोगिता 4 दिनसम्म सातदोबाटो स्थित स्क्वास एकाडेमीमा हुने पत्रकार सम्मेलन मार्फत आयोजक संघका अध्यक्ष ध्रुव बहादुर गुरुङले जानकारी दिए। प्रतियोगितामा नेपालसहित भारत, बंगलादेश, श्रीलङ्का, मलेसिया र बेलायतबाट 16 पुरुष खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। नेपालबाट अरहान्त केशर सिंह, दीपक थापा, पासाङ ब्लोन, सरोज तामाङ, राकेश परियार र नयनबहादुर मगरले चुनौती पेश गर्नेछन्। प्रतियोगिताको कुल पुरस्कार राशि 1000 अमेरिकी डलर रहेको छ। विजेताले 400, उपविजेताले 200 तथा सेमिफाइनल पुग्ने दुई खेलाडीले झनै 100 अमेरिकी डलर पुरस्कार प्राप्त गर्ने प्रतियोगिताका निर्देशक रूपक दास ताम्राकारले बताए। क्वार्टर फाइनल पुग्ने खेलाडीले झनै 50 अमेरिकी डलर पुरस्कार पाउनेछन्।
अब मौसम सम्बन्धी जानकारी। आज देशभर साधारणतया बादल लाग्नेछ। देशका हिमाली भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। देशका पहाडी भूभागका धेरै स्थान, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका केही स्थान तथा मध्य प्रदेशका साथै कोशी प्रदेशको तराई भूभागका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भने भारी वर्षाको सम्भावना रहेको छ। केही बेर अघि काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 22 डिग्री सेल्सियस मापन गरिएको छ भने अधिकतम तापक्रम 31 डिग्री पुग्ने अनुमान गरिएको छ। सूर्योदय आज बिहान 5:30 भयो भने सूर्यास्त भरे साँझ 6:44 हुनेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। बिहान 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुनिता र तारा बिदा हुन्छौँ। नमस्कार।